दर्शकहरू, तपाईँ अहिले हुनुहुन्छ मान गुरुङसँग र मान गुरुङ ले एउटा कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। उहाँले माउसटेल मार्फत चाहिँ एउटा कार्यक्रम गर्दै हुनुहुन्छ र तपाईँ अहिले माउसटेलकै फेसबुक पेजमा हुनुहुन्छ। र उहाँले चाहिँ आगामी यो जुलाईको 24 फ्राइडेको दिन र स्याटरडे जुलाईको 25 2026का दिन अनलिस your inner self भन्ने एउटा प्रोग्राम आयोजना गर्दै हुनुहुन्छ। यो प्रोग्रामको बारेमा म आज उहाँसँग छोटो कुराकानी गर्दैछौँ। मान सर, नमस्ते।
नमस्ते पूर्ण सर।
अब यो मैले अघि नै भने, तपाईँको यो अनलिस your inner self जुन तपाईँले आयोजना गर्दै हुनुहुन्छ, यो कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, धन्यवाद पूर्ण सर, यहाँले समय र दिनुभयो, यो क्वेसन सोध्नुभयो, यहाँको एक्सपर्टिज युज गर्नुभयो, यसको लागि धेरै धेरै आभारी छु। र सम्पूर्ण दर्शकवृन्दमा म मान गुरुङ यो अनलिस your inner self 09 इभेन्टको बारेमा यहाँहरूमा जानकारी लिएर आएको छु। यो इभेन्ट नौ हुँदैछ, अहिलेसम्म आठौँ सिद्धिसक्यो। आठौँ गर्दाखेरि हामीले करिब करिब 4देखि 5 वर्षमा धेरै मानिसहरूलाई चाहिँ हामीले ट्रान्सफर्मेसन, विशेष गरी चाहिँ मानिसभित्र भएको शक्ति होइन उजागर गरेर सबैलाई पहिलो अवस्थाभन्दा कति बढी होइन, अब हुनसक्छ 2x अथवा 10x होला, 100x होला होइन, त्यो डिपेन्ड अपन पर्सन, त्यो प्रगति गर्नको लागि र त्यो कुरा उपलब्धि गर्नको लागि चाहिँ हामीले यस्तो इभेन्टहरू चाहिँ आयोजना गरिन्छ। त्यसमा चाहिँ विशेष गरी हामीले सात आठवटा ओभरअल मानिसको लाइफलाई चाहिँ सात आठवटा कुराहरूमा चाहिँ अलिकति ध्यान दिइन्छ पूर्ण सर है।
म अब अलिकति अब तपाईँले विशेष गरेर सात आठवटा कुरामा ध्यान दिने कुरा गर्नुभयो होइन, त्यो विशेष सात आठवटा कुरालाई चाहिँ अलिकति छोटोमा तपाईँले जानकारी गराइदिनु भयो भने हाम्रा आदरणीय दर्शकहरूलाई अलिकति होइन सजिलो हुन्थ्यो कि।
यसलाई एक किसिमको भन्दाखेरि चाहिँ ओभरअल भनौँ होइन, एउटा टपिक, मेन मेन टपिकमा अब हेल्थ, वेल्थ, ह्याप्पिनेसलाई बढी फोकस गरिन्छ। त्योभित्र पनि तपाईँको जस्तो हेल्थको कुरालाई भयो, अलिकति त्यस हेल्थमा चाहिँ तपाईँको एक्सर्साइज र डाइटको कुराहरू भयो होइन, त्यो सँगसँगै त्यो गएर फाइनेन्सको कुराहरू भयो। फाइनेन्सको कुरा पनि हामीले अलिकति टच गरिन्छ। त्यसको बारेमा पनि हामी जानकारीहरू होइन, तपाईँ आइडियाजहरू पनि दिइन्छ, विजडमहरू सेयर गरिन्छ लगायत अब तपाईँको गएर रिलेसनसिपको कुरा भयो, मायाको कुराहरू भयो होइन, स्पिरिचुअलिटीको कुराहरू भयो, अनि त्यसपछि गएर अब केरियरहरूको कुरा भयो, अब बिजनेसको कुराहरू भयो होइन, यो कुराहरूमा एकदम लगाइन्छ। र स्पिरिचुअलिटीको लास्टमा स्पिरिचुअलिटीको कुराहरू भयो, मानिसले कसरी ह्याप्पी हुने होइन, कन्ट्रिब्युसन कसरी गर्ने, त्यो एउटा एकदम अहिलेको जुन वर्ल्डमा चलिरहेको एकदम भनौँ न एकदम सफल मोडलहरू हामीले युज गर्छौँ। त्यसमा अब मैले यति लामो समय अब जस्तो 25-26 वर्ष नै मेरो प्रोफेसनल क्यारियरहरू यहीँ अब पढेको, ट्रेनिङ वर्ल्ड क्लास लिडरबाट ट्रेनिङ लिएको, त्यो कुराहरू चाहिँ हामीले गएर मोडल अलिकति त्यो कुरा नै आफूले प्र्याक्टिकल गरेर कसरी राम्रो भएको छ, त्यो कुराहरूलाई नै तपाईँले युनिक इभेन्ट हुन्छ, त्यो कुराहरू ल्याइन्छ सर। र यही कुराहरू तपाईँले अब बाहिर गएर गर्नु पऱ्यो भने कति कोही ठाउँमा नपाइनु सक्छ, पायो भने हजारौँ पैसा त्यो पाउन्ड तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यही कुरा हामीले चाहिँ अब तपाईँलाई थोरै फ्रेक्सन अफ कस्टमा, प्राइसमा चाहिँ तपाईँको घर आँगनमै ल्याएको छ। यो मौका नछुटाउनु होला भन्न चाहन्छु।
अब म अलिकति यो अब कस्तो भनौँ न, कुन उमेर समूहको लागि, कुन समुदायको लागि, कस्तो प्रोफेसनलमा भएको मानिसहरूको लागि यो इभेन्ट उपयुक्त छ त, त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ कि?
हस् सर, विशेष त अब सबैलाई काम लाग्छ सर, तर जनरली जसले चाहिँ म अब मलाई समस्याहरू भइरहेछ अथवा म अझै मेरो जीवनलाई सार्थक बनाउनुपर्छ भन्ने उहाँहरूलाई एकदम काम लाग्छ। त्यो चाहिँ विशेष गरी 18 वर्षभन्दा माथिको लगाए जनरली एज ग्रुप चाहिँ अब अलिकति भनौँ न बिलो 60, 50, 18 वर्षभन्दा माथिको समूहहरूलाई चाहिँ अलिकति राम्रो हुन्छ। जसलाई चाहिँ अब विशेष स्टिल अब समस्याहरू पनि आइरहेको हुन्छ अथवा अब लाइफमा अझै मेरो धेरै कुराहरू पुरा गर्नु चाहन्छु भन्ने उहाँहरूलाई चाहिँ एकदम उपलब्धि हुन्छ।
जस्तै तपाईँको अर्थ चाहे विद्यार्थी होस्, चाहे व्यवसाय होस्, चाहे सोसल वर्कर होस् होइन, जुनसुकै व्यक्तिलाई, जुनसुकै चाहिँ नि अब पेसा व्यवसायमा भएकोहरूलाई पनि यो इभेन्ट चाहिँ नि उपयुक्त छ भन्न खोज्नुभएको हो।
एक्ज्याक्टली, तपाईँले एकदम त्यसलाई सरलतामा भन्नुभयो।
सबै पेसाहरू अँगालेको होइन, सबैलाई नै काम लाग्छ। विशेष गरेर हामीले चाहिँ प्याकेज बनाएको हो यो। त्यसले गर्दाखेरि यो सबै पेसा गर्ने सबै उमेर समूहहरूलाई एकदम काम लाग्छ। र विशेष गरी अझै मैले अघि नै भने, 18 वर्षदेखि अराउन्ड लाइक 60सम्म चाहिँ मान्छेले म के गर्छु भनेर च्यालेन्जेसहरू नै आइरहेको हुन्छ, त्योलाई काम लाग्छ। र अब किन काम लाग्छ भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ मानिसलाई लाइफ स्किलको बारेमा अलिकति जान्नलाई गाह्रो हुन्छ होइन, च्यालेन्जेस आउँछ होइन। अब किनकि मानिसमा विशेष गरी त अब मान्छेको इन्टरनल नेगेटिभिटीले नि हुन्छ, अर्को कुरा फियरहरूकोले नि हुन्छ होइन। अर्को कुरा तपाईँको प्रेसरहरू आउँछ नि त। त्यस्तो कुरामा चाहिँ हामी कसरी अब काम हुने र आफ्नो कर्ममा, कर्म भनौँ अब होइन, अनलिस इनर सेल्फ भनौँ भने आफ्नो एउटा कर्म पत्ता लगाउने अथवा एउटा डेस्टिनी पत्ता लगाउने हो, त्यसलाई एकदम फुलफिल गराउने भन्ने हो। त्यसको लागि चाहिँ अब हामी जस्तो ट्रेनरहरू जसले चाहिँ अब रिसर्च गर्छ, आफूले ट्रेनिङ लिन्छ, हामीसँग अब ट्रेनर हुन्छ, गुरु हुन्छ, त्यस्तोहरूबाट चाहिँ अब तपाईँले लिनुभयो भने जीवनमा आफूले जे गरिरहेछ अझै कर्म पत्ता लगाउन सक्छ र सार्थकतातिर चाहिँ अझै जान्छ भन्ने लाग्छ।
तपाईँले यो अब 2 दिनको कार्यक्रम राख्नु भएको रहेछ, इभेन्ट राख्नु भएको रहेछ होइन, जुन चाहिँ 24 जुलाई 2026 र 25 जुलाई 2026मा राख्नु भएको रहेछ।
हजुर हजुर हजुर।
अब यो त्यो 2 दिनमा चाहिँ खास के के हुन्छ? तपाईँहरूले अब ट्रेनरको कुरा गर्नुभयो होइन, ट्रेनिङको कुरो, कोचको कुरा भयो। अब यसमा कस्ता कस्ता व्यक्तिहरूबाट चाहिँ अब ट्रेनिङ गराइन्छ अथवा कोच दिइन्छ, त्यसको बारेमा पनि अलिकति छोटो अहिले चाहिँ तपाईँको त्यस्तो तयारी भइसकेको छ भने भनिदिनुहोस्।
धेरै राम्रो क्वेसन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। म आफै नै अब अहिले आइसिएफ इन्टरनेसनल कोच र युके च्याप्टरको कोच हो। लगायत म आफै नै लाइफ लङ अब यो टिचिङ र ट्रेनिङ पेसामा नै छु र यहीँको अब दुईवटा मास्टर पनि गरिसकेको छ, एमबिए र एमए इन्टरनेसनल एचआरएम। र एज अ कम्युनिटी लिडर नै म अब 2 टर्म्स नेपाली कम्युनिटीको प्रेसिडेन्ट गरिसकेँ 3.5 इयर्स। लगायत अब ताइची युनियन फर ग्रेट ब्रिटेनको अब सिनियर इन्स्ट्रक्टर मेम्बर पनि हो। लगायत विभिन्न विपसना मेडिटेटर लगायत स्पोर्ट इन्थुजियास्ट होइन, अब हाफ म्याराथनसम्म गरिसकेको छ। र अब यो गर्दै जाँदाखेरि मैले धेरै जसो मैले दिन्छ र अरू आफ्नो आफ्नो पेसामा दक्षता भएको ऊहरू आउँदै हुनुहुन्छ। सम्भवतः एकदम उत्कृष्टहरूबाट तपाईँहरूले लिन सक्नुहुन्छ भन्न म चाहेँ। र यो इभेन्ट चाहिँ अब विशेष गरेर त अब लिने भने चाहिँ अब वर्षौँ लाग्न सक्छ, एक वर्षको जस्तो कोर्स हो। त्यसलाई कम्पेयर गरेर हामीले चाहिँ 2 दिन जतिमा चाहिँ धेरै कुराहरू चाहिँ तपाईँहरूलाई समावेश गर्छ। र इमर्जिङ अलिकति अब क्लास बेस पढेको जस्तो मात्रै होइन, त्योमा अब हामीले चाहिँ इमर्जिङ एक्सपिरियन्सियल लर्निङहरू हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई process of transformation होइन, ब्रेक थ्रु ट्रान्सफर्मेसन पनि गराउँछ त्यस्तोहरू चाहिँ।
अब 2 दिनको प्याकेज रहेछ यो होइन, 2 दिनको प्याकेज यो अब कस्ट वाइज चाहिँ नि अब के कति लाग्ने अथवा नि शुल्क भयो कि होइन, अथवा समय कति लाग्ने हो, 2 दिन कति समय दिनुपर्ने हो होइन, अनि तपाईँलाई चाहिँ यो अब इभेन्टमा भाग लिनको लागि को कसलाई कसरी सम्पर्क गर्ने हो, अलिकति छोटोमा बताइदिनुहोस् न।
हस्, धन्यवाद पुनः सर। यो इभेन्टको कस्ट चाहिँ 2 दिनको 125, एक दिन मात्रै गर्नुहुन्छ भने 75 पाउन्ड। र अब इभेन्ट चाहिँ 9 o'clock to 3 PMसम्म हुन्छ। जस यदि तपाईँ 3 बजीसम्म बस्नुहुन्छ भने 1 बजीसम्म बस्नुभयो भने हुन्छ। त्यो भन्न चाहेँ। त्यो चाहिँ अब सिल्भरको छ, त्योभन्दा अब अलिकति माथि जानु पनि सक्नुहुन्छ तपाईँहरूलाई, त्यो अनुसारको बेनिफिटहरू छ होइन। अब चाहेँ। र हामीले जुन योबाट आउने पैसाहरू चाहिँ तपाईँको नाफा भएको केही पर्सेन्टेज चाहिँ अब युकेको खाना नपाउनेहरूलाई र नेपालमा पनि खाना नपाउनेहरू त्यस्तोहरू सोसियल उसमा नै हामी लगानी गर्छौँ।
हुन्छ, एकदमै तपाईँको इभेन्टको बारेमा जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हाम्रा जति पनि भ्युवरहरू हुनुहुन्छ उहाँलाई केही भन्न चाहनुहुन्छ कि?
यहाँहरूलाई मैले अब एउटा म्यासेज के भन्न गइरहेको छु भने आउनुहोस्, अब तपाईँले हेर्नुहोस् होइन, अब मन लाग्यो भने पढ्नुहोस् होइन, मन लागेन भने नपढ्नु भए नि हुन्छ। र यो जुन चाहिँ एकदम मैले अहिलेसम्म गरिरहेको ट्रेनिङ मध्येमा तपाईँहरूको लागि एकदम राम्रो कुराहरू चाहिँ यो 2 दिनको छोटो इभेन्टमा ल्याएको छु। यसले गर्दाखेरि तपाईँहरूले आफ्नो जीवनमा एकदम सार्थकता पाउनुहुन्छ भन्ने मलाई लागेको छ। आउनुहोस्, होइन, अलिकति केही भयो भने तपाईँको अनलक हुन सक्नेछ र यदि तपाईँले यो जर्नीमा जानुभयो भने आशा छ तपाईँहरूको जीवनमा धेरै राम्रो उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
हस्, thank you.